तपाईले अघि भ्रष्टाचार भए हो भन्नुभयो, गिरिबन्धु टी स्टेटको त्यत्रो प्रोपोगन्डा के हो त?
जो आज 5000 बक्यौता रकम नतिरेकै भरमा उनीहरूका घरका बिजुली काटिएका छन्।
दर्शाउन नै खोजेको हामी एउटा देशको जिम्मेवार नागरिक भएको हैसियतले
तपाईहरूको होइन, यो आम नेपालीको नागरिकहरूको आवाज हो।
तपाई हाम्रो रगत चुस्ने यी दलालहरूका विरुद्धमा अब सडकमा आउनुहोस्।
नागरिकले भन्न नपाउने हो, त्यो नागरिकलाई आश्वस्त गराउने, विश्वस्त गराउने चाहिँ राज्यको धर्म हो, सरकारको कर्तव्य हो। हो त्यो कुराको जवाफ देऊ न नागरिकलाई, आफ्नो काम गर्छ खान्छ अनि नारा लाउनै आउँदैन। तपाईले अघि भ्रष्टाचार भए हो भन्नुभयो, गिरिबन्धु टी स्टेटको त्यत्रो प्रोपोगन्डा के हो त? होइन?
प्रधानमन्त्री त लागिपर्नु भएको छ नि त फेरि।
अनि ए बाबा,
प्रधानमन्त्री त भ्रष्टाचारको विषयमा सवालमा कम्प्रोमाइज नगर्ने भन्ने कुरा भएको छ।
अब म चाहिँ एउटा नागरिक हुनुको नाताले प्रधानमन्त्रीको यो भनाइमै विश्वास लाग्दैन।
यो गठबन्धनले ती विषयहरू हेर्दैन।
किन भन्नुहुन्छ भने हिजो 70 बिघा जग्गा काङ्ग्रेस सरकारमा हुँदा अपचलन गर्यो भने राज्यको राष्ट्रिय सम्पत्ति अपचलन गर्नु भनेको भ्रष्टाचार होइन हो? भनेपछि त्यही भ्रष्टाचारीसँग उहाँ अङ्कमाल गरेर हिँडिरहनु भएको छ त। अनि भ्रष्टाचारको मुख नहेर्ने भन्ने कुरा कसरी पुष्टि भयो? त्यसकारण न्यारो बढी वाइड बढी यी दुनियाँ चाहिँ जहाजकाण्डहरूमा भ्रष्टाचार भए, नेपाल बाल सङ्गठनको जग्गामा चाहिँ भ्रष्टाचार भएको छ होइन, नेपाल स्काउटका सार्वजनिक सम्पत्तिहरू चाहिँ अपचलन भएको छ, अनि तपाईँको टिकापुर कैलालीको चाहिँ गुठीको जग्गाहरू अपचलन भएकै मान्छेहरू मैले त 50,000मा किने भन्दै परराष्ट्र मन्त्री भएका छन्।
भनेको अब तपाईँहरू सडक सजिलै छोड्नुहुन्न है त यसमा।
यो मेरो होइन क्या, तपाईँहरूको होइन, यो आम नेपालीको नागरिकहरूको आवाज हो। थोरै युवाहरूले त्यो आवाज मुखरित गरे। यो देशमा भ्रष्टाचार भएको छैन। भन्सार छुटहरू यसभन्दा अगाडि चुडामणि शर्मा भन्ने मान्छेले 9 अरब राजस्व अपचलन गरेको अहिले दण्डित हुँदैछन्। यस्ता सार्वजनिक नभइसकेका कैयन घटनाहरू छन्। अब तपाईँलाई भनौँ, देशका 100 भन्दा बढी सहकारीहरूले जनताको बचत, नागरिकहरूको बचत त्यो मकै पोलेर जम्मा गरेको होला, बालुवा चालेर जम्मा गरेको होला, 9 खरब के अरे चाहिँ 3 खरब रुपियाँ सहकारी मार्फत अपचलन भएको छ। यो मामलामा राज्य जिम्मेवार भयो, त्यो भ्रष्टाचार हो कि होइन त?
हस्, अहिले ठिक छ, अहिले धन्यवाद है यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
प्रहरीले हामीलाई मुक्का हान्न आउनु भएको छैन। अब एकछिनपछि हान्न आउनुभयो भने फरक पाटो हो। हिजो पनि ठ्याक्कै हामीले यही ब्यानर लिएर नै हामी सडकमा शान्तिपूर्ण ढङ्गले प्रदर्शन गरिरहेका थियौँ। तर साथीहरूलाई केही प्रहरीभित्र रहेका केही गलत तत्त्वहरूलाई पचेन छ क्यारे, हाम्रो गडफादरको विरोध गरी भन्दा हामीलाई मुक्का प्रहार गरिरहनु भएको छ, जुन तपाईँले देखिरहनु भएको छ। विशेष गरी यो हाम्रो आन्दोलन यो न मेरो आन्दोलन हो, न कसैको आन्दोलन हो, कुनै व्यक्तिगत आन्दोलन पनि होइन। यो आन्दोलन समग्र रूपमा ती नागरिकको निमित्त आन्दोलन हो, ती 1,47,000 नागरिकको निमित्त आन्दोलन हो, जो आज 5000 बक्यौता रकम नतिरेकै भरमा उनीहरूका घरका बिजुली काटिएका छन्। आज उनीहरूले घर घरबाट प्रश्न गरिरहेका छन्, मेरो 5000 रकम त्यही पनि 3 महिना नबुझाउँदा मेरो बिजुली काटिने, मैले नजिकै रहेको गोठलाई देखाएर यो बाछो ठुलो हुन्छ, दुध दिन्छ, दुध बेचेर मैले पैसा तिमीहरूको बिजुलीलाई जति बक्यौता रकम छ त्यो तिर्छु हजुर, मलाई 2 महिनाको समय दिनुहोस् भन्दा पनि एउटा नागरिकको त लाइन फाट्टै काटिएछ। अहिले अझै पनि 3-4 महिना भयो, बिचरा ऊ अन्धकार मुनि भएर टुकी बालेर बस्न बाध्य छ। त्यसैमा त्यो पनि यही देशको नागरिक हो। यी व्यापारी भनिएका जुन एउटा पशुपति मुरारका, गोल्याड, गोल्छा अनगिन्ती नाम आइरहेका छन्, जुन चाहिँ एउटा एमाले भन्ने पार्टीका पप्पेट कार्यकर्ता छन्, नेता छन्, फाउन्डर छन्, फन्डिङवाला मान्छे छन्। यिनीहरूको चाहिँ 22-22 वर्ग अर्ब रकम नतिर्दा पनि जब केपी ओलीको सरकार ठ्याक्क लाएर भाग्यवश प्रधानमन्त्री भए, लाइन जोड्दै है कुलमानजी, लाइन जोड्दै, नजोड्यो भने तिमीलाई हामी छोडिदिन्छौँ, तिमीलाई हामी निकाल्छौँ भन्ने किसिमको जुन निर्देशन दिएका छन्, त्यो निर्देशन कानुनसम्मत छैन, विधिसम्मत छैन। तिमीले आम नागरिकका कुरालाई लिएर, आम नागरिकका समस्यालाई लिएर बोल्नुपर्ने ठाउँमा कुनै एउटा नागरिक बिचरा 3 महिनाको रकम नतिरेर लाइन काट्न विवश भइरहेको छ, अँध्यारोमा बस्न विवश भइरहेको छ भने कोही तिम्रा आफ्ना पार्टीका नेता भएकै भरमा, पार्टीका कार्यकर्ता भएकै भरमा 22-22 अर्ब पैसा नतिर्दा पनि उनीहरूको लाइन मजाले जोडिन निर्देशन दिँदैछ। खासमा हाम्रो यही उद्देश्यको साथ प्रेरित भएर हाम्रो आन्दोलन गरिरहेका छौँ। हामी सशक्त नागरिक, आम नागरिक जनताहरू, जो नागरिकहरू राष्ट्रको ढुकुटीमा जान पनि रकम नगएको जुन एउटा परिप्रेक्ष्य छ, राष्ट्रको ढुकुटीमा जान पनि रकम आफ्नो पार्टीका नेताहरूले, पार्टीका जुन शीर्ष नेता विशेष गरी केपी ओलीज्यू निरङ्कुशताको पराकाष्ठ भएका एउटा नेताज्यू, ती व्यक्तिद्वारा परिचालित गरिएका, ती व्यक्तिद्वारा निर्देशित गरिएका जुन पार्टीका कार्यकर्ता छन्, ती कार्यकर्ता जुन उद्योगीको रूपमा अहिले जुन चिनिएका छन्, ती नागरिक, ती उद्योगीहरूले हाम्रो सरकारी फन्डमा 22 अर्ब पैसा हाल्नु पर्यो। हिजोसम्म त्यही सरकार होइन, 50 अर्ब नेपालमा पैसा छैन भनेर एमसिसी जस्तो राष्ट्रघाती मुद्दा, राष्ट्रघाती सन्धि गरेको थियो, जब 50 अर्बको लागि। आज 22 अर्ब त देखिएको मात्र रकम हो साथी हो, 30 अर्बभन्दा बढी रकमहरू नेपाल विद्युत प्राधिकरणलाई बुझाउन छ रे। ती रकम यस कारणले बुझाइएको छैन, मात्र ती कुनै कुनै पार्टीका निकटका मान्छे छन्, कार्यकर्ता छन्। त्यो 50 अर्ब नेपालमा ल्याएर राष्ट्रहित सम्झौता गर्नुभन्दा अगाडि त बरु यी जो जो उद्योग व्यवसायी छन्, व्यापारी छन्, यिनीहरूका 30 अर्ब रकम उठाइदिएको भए त अलिकति भए विकास त हुन्थ्यो होला नि।
एक व्यक्ति तपाईँको दुई कार्यकाल, विदेशमा रहेका नेपाली नागरिकहरूको मताधिकारको सुनिश्चितता लगायतका मुद्दाहरूमा चाहिँ संविधान संशोधन गर्दैनौँ। यो संवैधानिक अस्थिरता चाहिँ निरन्तर जारी रहन्छ जस्तो लाग्छ।
ओके, अहिले यो बङ्गलादेशमा जुन भएको आन्दोलनलाई देखेर नेपाली युवाहरू पनि अलि हौसिए भन्ने कुराहरू आएको छ।
हजुर।
त्यसैको मौका चाहिँ अलिक उठाउन, फाइदा उठाउँ, यसो तर्साउन पाइन्छ कि भन्ने पनि हो भन्ने कुरा सुनिन्छ। तपाईँहरू तर्साउन खोज्नु भएको त होइन नि?
होइन, यस्तो तर्साउन नै खोजेको हो। हामी एउटा देशको जिम्मेवार नागरिक भएको हैसियतले यो राज्यको अकर्मण्यता, विकृतिको विरुद्धमा, गलत निर्णयको विरुद्धमा आवाज उठाउने, उहाँहरूलाई सजग गराउने हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो। सोही कारणले गर्दा चाहिँ के तपाईँले चाहिँ एउटा नागरिक छानबिन समिति बनाउनु, किन भन्दा तपाईँको प्रेम कुमार राई कसको मान्छे भन्नुहोस् त? अख्तियारको प्रमुख आयुक्तले गिरिबन्धुको र भुटानी शरणार्थीको कुरामा चाहिँ प्रमुख नायकहरूलाई जेल हाल्छन् भनेर हामीले पत्याउने, जबकि उहाँ आफै केपी ओलीको मान्छे हुनुहुन्छ। तपाईँको अनुसन्धान गरिरहेको डिआइजीलाई सरुवा गरेर अर्कै विभागमा उहाँलाई चाहिँ पठाइन्छ, आफ्ना मान्छेहरूलाई भर्ती गरिन्छ। त्यही भएर उच्च स्तरीय नागरिक आयोग, नागरिक छानबिन आयोग किन पत्याउने?
भनेको सरकारको कुरा पताउँदै नपताउने त्यसो भए? सरकारको कुरा पताउँदै नपताउने हो त्यसो भए?
यो भ्रष्टाचारी, यो अधिनायकवादी सरकारको कुरा हामीले किन पत्याउने? विगत लामो समयदेखि पत्याएर बसेका थिए।
तपाईँ फेरि यसो भन्दै गर्दा फेरि तपाईँ प्रहरीको हिरासतमा पर्न सक्नुहुन्छ है, विचार गरेर बोल्नुहोस् है।
होइन, म परेँ भने मलाई कुनै पनि डर छैन।
तपाईँले अलिकति सार्वजनिक स्थानमा बोल्दाखेरि अलिक विचार गरेर बोल्नु पर्यो।
केपी ओली हेर्नु, नाताले त मेरो मामा घर झापा हो, नाताले केपी ओली मेरो आफन्तै पर्छन्, नाताले धेरै नेताहरू मेरो आफन्तै पर्छन्, तर नैतिकताको कुरा हुन्छ।
तर छुट दिने मनस्थितिमा छैनन् है।
यदि उहाँहरूले गलत गर्नुभएको छ, उहाँहरूले भ्रष्टाचार गर्नुभएको छ, विकृतिलाई चाहिँ उहाँहरूले जगेर्ना गर्नुभएको छ भने चाहिँ उहाँहरूको विरुद्धमा बोल्ने, उहाँहरूको विरुद्धमा चाहिँ आवाज उठाउने एउटा जिम्मेवार नागरिकको हैसियतले हाम्रो कर्तव्य हुन्छ। त्यो कर्तव्यको परिपालन मैले गरिरहेको छु र म निरन्तर रूपमा चाहिँ भ्रष्टाचार, विकृति र अन्यायको विरुद्धमा आवाज उठाइरहनेछु। र कानमा तेल हालेर बस्नुभएका नेपाली नागरिकहरूले पनि श्रीलङ्काका जनताहरूबाट, बङ्गलादेशका जनताहरूबाट केही सिक्नुहोस्। यी भ्रष्टाचारी नेताहरू तपाईँ हाम्रो रगत चुस्ने यी दलालहरूका विरुद्धमा अब सडकमा आउनुहोस्। प्रत्येक तपाईँको दिन चाहिँ 3 बजे यो माइतीघर मण्डलामा हामीहरू जम्मा हुन्छौँ र जबसम्म यिनीहरूलाई सत्ताच्युत गर्दैनौँ र संविधान संशोधनको पनि विषय उठेको छ, संविधान संशोधन गर्ने हो भने जनताले सबैभन्दा बढी आवाज उठाएको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको पक्षमा संविधान संशोधन हुनुपर्छ। आफ्नो ठुलो ठुलो पार्टीहरूलाई चाहिँ तपाईँको आजको दिनमा राज्य सत्तामा चाहिँ लामो समयसम्म टिकाउनका लागि चाहिँ यदि संविधान संशोधनको नाम दिन्छ भने त्यसको विरुद्धमा पनि हामीले चाहिँ।
बाँकी जनता यो देशमा बाँच्न सक्ने अवस्थामा आज छैनन्, आनन्दले सास फेर्न सक्ने अवस्थामा छैनन्। बिहान खाएर साँझ के खाम भन्ने नागरिकहरू आज 60-70 हजार लाख मान्छेहरू चाहिँ आज एउटा बरु मर्नु पाए हुन्थ्यो। अझै हामीलाई यही आन्दोलन सुरु गर्दाखेरि हामीलाई हजारौँजनाले के भनेर फोन गर्नुहुन्छ भन्दाखेरि, डाक्टर साहब होइन, हजुरको आन्दोलनमा हामी तयार छौँ, बरु म मारेर मलाई गोली हानिदिनु, म बरु नेताहरूलाई मार्न तयार छु, मलाई गोली हानिदिनु, म मर्न पनि तयार छु, तर यो आन्दोलन रोक्नु हुँदैन होइन, हामी सबैको आश छ, भरोसा छ, तपाईँहरूमाथि छ भनेर भन्नुभएको छ।
भनेपछि तपाईँ देशव्यापी पूर्वदेखि पश्चिमसम्म व्यापक रूपमा अब तपाईँले आह्वान गरेर चाहिँ अगाडि बढ्नुहुन्छ।
आजैदेखि अहिलेदेखि जहाँ हुनुहुन्छ त्यहीबाट देश बाहिर पनि, देश बाहिर भएका युवाहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ देशमा यिनीहरूले युवा बाहेक केही बेच्ने काम गरेनन् होइन। देशका कल कारखाना बन्द गरे, देशका खोला बेच्ने र युवा बेच्ने बाहेक केही पनि गरेनन्। आज हरेक दिन 15 जना युवाको लास र विदेशबाट रेमिटान्स ल्याएर उनीहरूकै पैसामा भ्रष्टाचार गर्ने बाहेक केही पनि कामहरू गरेका छैनन्। त्यही भएर विदेशमा हुने नागरिकहरूले पनि विदेशबाट पनि आवाज उठाइदिनु, त्यहाँ पनि आन्दोलन गरिदिनु होइन। र मताधिकार पाउनुपर्छ, हजुरहरूको मताधिकारसम्म नदिने, युवाहरू जति बेच्ने, लखेट्ने र यहाँ बसेर आफ्ना छोरा नातिहरूलाई उतै विदेशमा पठाए उनीहरूकै पालन पोषण गर्ने, स्विस ब्याङ्कमा पैसा लुकाउने, दुबईमा फ्याक्ट्री खोल्ने, उतातिर उ गर्ने लगायतका त्यो खालका कामहरू गरेर चाहिँ यो देश डुबाउने बाहेक यिनीहरूले गरेका छैनन्। अहिले हेर्नु, चारचोटि ओली प्रधानमन्त्री भएर के भयो, पाँचचोटि देउवा प्रधानमन्त्री भएर के भयो, ओली तीनचोटि प्रधानमन्त्री भएर के भयो? हामी जन्मेदेखि हामीले राम्रो कुरा सुन्न पाएको छ, पाएको छैन। हामी जन्मेदेखि हामी राम्रो कुरा देख्न पाएको छ, छैन। अहिले आएर पनि जनतालाई दुःख गर्ने, विदेशीको नुन खाएर, विदेशीको सुन खाएर नेपाली युवाको खुन चुस्ने बाहेक केही गरेका छैनन् नि त। अहिले भर्खरै देशमा किसान पीडित छन्, मजदुर पीडित छन्, होइन, श्रमिकहरू पीडित छन्। विदेशमा आज हरेक दिन खाडीमा कतिजना मान्छेहरू एउटा कोठामा 30-40 जना सुत्नु परेको छ। 30 डिग्री घाममा गर्मीले कतिजना मर्नु परेको छ, कतिजना सानतिनो केसहरूमा फसाएर उनीहरू विदेशकै जेलमा सड्नुपर्ने हालत कतिजनाको छ। आज कतिजना युवाहरू युरोप पुगेर अनि बाटोमा सुतेका छन्। आज रोल्पा रुकुमका मान्छेहरू 50 लाख खर्च गरेर आज अमेरिकासम्म हिँडेर जानुपर्ने अवस्था, बाटोमै मर्नुपर्ने अवस्था कसरी आयो? हाम्रो अब 70-80 वर्षको बुवाहरू होइन, आमाहरू होइन, देशैभरिबाट हामी त मरौँला, केही छैन। हिजो हामीलाई एकदमै एकदमै गहन तरिकाले हामी हाम्रा साथीहरूमाथि एकदम एकदम घोर तरिकाले गृह प्रशासनबाट चाहिँ हामीमा दमन भयो होइन। हामी सहन तयार छौँ। अझै मानव अधिकार आयोग भर्खरै पुगेर आएको छौँ, त्यहाँ गएर र उजुरी गरेर सबै कुराहरू गरेर आएको छौँ। र म मानव अधिकारवादीलाई पनि अनुरोध गर्न चाहन्छु, हजुरहरू पनि आइदिनुहोस्। र सम्पूर्ण म बालेन शाह काठमाडौँको मेयरको हिसाबलाई म एउटा मात्र के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ एउटा साँच्चीकै यो देश तपाईँले बनाउन चाहनुहुन्छ भने एउटा अवसर छ, तपाईँले आह्वान गरिदिनुहोस्, मेरो पनि साथ छ भनिदिनुहोस्, आइदिनुहोस् आन्दोलनमा, देश आउँछ होइन। ज्ञानेन्द्र शाही, दुर्गा पक्षा लगायत सबैलाई यो आन्दोलन हामी सबैले भनेको कुरा के हो भन्दाखेरि काङ्ग्रेस एमाले माओवादी नलहेटेसम्म, हामी जनता नमिलेसम्म, श्रमिकहरू किसानहरूको आवाज नउठाएसम्म, उनीहरूलाई अगाडि नल्याएसम्म यातायात व्यवसाय, मजदुर व्यवसाय, ट्याक्सी व्यवसाय, रिक्सा व्यवसाय लगायत सम्पूर्ण जति पनि व्यवसाय उद्योगीहरूलाई नल्याएसम्म हामी एकजुट नभएसम्म हुँदैन।